Hello, hi, namaste and welcome to my another new blog video. Today is a Sunday. आज मेरो होलिडे, आज मेरो weekend, no job, no work, fully rest है, हैन, फुल टेन्सन फ्रीको आज दिन भनेको। एक विकमा तपाईँ कसेर 5 दिन काम गर्नुभयो भने नि जुन 2 दिनको विकेन्ड हुन्छ नि, सटरडे एन्ड सन्डे, त्यसको वेट भनेको मन्डेदेखि नै सुरु हुन्छ क्या। मन्डे बितेपछि ओहो अब त 4 दिन बाँकी छ, ट्युसडे बित्छ ओहो अब त 3 दिन बाँकी छ। अनि त्यसपछि नि जुन दिन तपाईँको फ्राइडे हुन्छ नि, फ्राइडे काम सकेर जब घरमा आउनुहुन्छ, वाउ, you will feel कि अब दुई दिन चाहिँ मजाले रेस्ट गर्न पाइयो भन्ने कुरा हुन्छ क्या। मजाको मौसम छ अहिले, अनि इभिनिङको बज्दैछ 6 होइन। अनि म र सारिका अहिले यसो वाक गर्नका लागि बाहिर आएको छु, थोरै वर्कआउट पनि गरिन्छ। र आज we will talk about होइन फिनल्यान्ड भर्सेस स्विडेन है। आज हामी डिटेल्समा कुरा गर्नेछौँ होइन फिनल्यान्ड र स्विडेनको है। एक्चुअली एजुकेसनको कम्पेयर गर्नेछौँ हामी, भिसा प्रोसेसिङको कम्पेयर गर्नेछौँ हामी, फ्युचर सेटलमेन्टको हामी कुरा गर्नेछौँ होइन, त्यसपछि इन्कम रिलेटेड कुरा गर्नेछौँ, अनि अहिले करेन्ट सिचुएसन के छ त्यसको कुरा गर्नेछौँ है। हामी आज डिस्कसन गर्नेछौँ बाई फर्मल होइन, सबै टपिक रिलेटेड होइन, किनभने अस्तिदेखि तपाईँहरूले सोधिराख्नु भएको छ नि कुन कन्ट्री is best भन्ने कुरा गर्नुहुन्छ होइन, फिनल्यान्ड जाने कि स्विडेन जाने भन्ने कुरा गर्नुहुन्छ होइन। सो बिफोर स्टार्ट गर्नुभन्दा अगाडि होइन तपाईँहरूलाई म एउटा कुरा के सेयर गर्न चाहन्छु भने फिनल्यान्डमा धेरै यस्ता होइन स्विडेनका सिटिजनहरू छन् जसले स्विडेन चाहिँ राम्रो भएन भनेर यहाँ सेटल हुन खोजेको छन् फिनल्यान्डमा। अनि फिनल्यान्डका धेरै यस्ता व्यक्तिहरू छन् जुन चाहिँ तपाईँको स्विडेनमा गएर त्यहाँ सेटल हुन खोजिरहेको छन् होइन, त्यहाँ आफ्नो करियर बनाउन खोजिरहेको छन्। यो कस्तो भन्दाखेरि विराटनगरको व्यक्ति काठमाडौँ जाने र काठमाडौँ गएको व्यक्ति होइन काठमाडौँ चाहिँ ठिक भएन भनेर अर्कै ठाउँमा जाने होइन, यस्तो छ क्या। मिन्स जुन ठाउँमा मान्छे अलरेडी हुन्छन् नि त्योभन्दा बेटर के छ भन्न खोज्छन् क्या, त्यो चिज यहाँ भइरहेछ है, धेरै छन्, थुप्रै छन्। त्यसपछि स्विडेनमा ब्याचलर मास्टर्स कम्प्लिट गरिसकेपछि, स्टडी कम्प्लिट गरिसकेपछि फिनल्यान्डमा आएर बाँकीको टाइम होइन बाँकीको लाइफ चाहिँ फिनल्यान्डमा सेटल गर्ने भनेर आएका पनि धेरै छन् क्या। र फिनल्यान्डदेखि ब्याचलर मास्टर्स सकिसकेपछि स्विडेनमा गएर अब त्यहाँ करियर बनाउँछु भनेर गएका पनि धेरै छन् है। So let's start with the general introduction होइन। सामान्य परिचयको कुरा गर्दाखेरि हामीलाई थाहा भएकै कुरा हो, Finland and Sweden both are the Schengen country होइन, दुइटै सेन्जन कन्ट्री हुन्। अनि दुइटै भनेको इयुको मेम्बर पनि हुन् है, जो भनेको इयुको मेम्बर पनि हुन् होइन। अनि त्यसपछि स्विडेन र फिनल्यान्ड भनेको दुइटै भनेको पडोसी देश हुन्, एक अर्कोको पडोसी छन् यिनीहरू है। सो अलमोस्ट यहाँको जुन तपाईँको इन्भाइरोमेन्ट पनि उस्तै उस्तै छ, अनि मान्छेको जुन बिहेभियर छ त्यो पनि लगभग लगभग म्याचिङ नै छ, सेम छ। स्विडेनमा स्विडिस बोल्छन् र फिनल्यान्डमा फिनिस बोल्छन्, तर फिनल्यान्डमा पनि सेकेन्ड प्रायोरिटी ल्याङ्ग्वेज भनेको स्विडिस नै हो। त्यस्तै स्विडेनको पनि अलमोस्ट धेरै ठाउँमा फिनिस पनि बोल्ने गरिन्छ है। फिनल्यान्डको करेन्सी भनेको युरोमा छ भने स्विडेनको स्विडिसमा छ है। सो अब हामीले जेनरल इन्ट्रोडक्सनको कुरा गरिसक्दाखेरि अब जुन हामी यहाँको के छ त मौसम कस्तो छ भन्दाखेरि दुइटैको अलमोस्ट उस्तै उस्तै हो। विन्टर एकदमै लामो हुन्छ, समर एकदमै कम हुन्छ। विन्टरमा टेम्परेचर माइनससम्म जान्छ होइन, दुइटैको अलमोस्ट उस्तै छ। एजुकेसनको कुरा गर्दाखेरि अफकोर्स स्विडेनभन्दा फिनल्यान्ड अगाडि चाहिँ छ है, नहुने होइन। त्यहाँको एजुकेसन सिस्टम फिनल्यान्डको अहिलेसम्म बेटर भन्छन्। र जुन हामीलाई अर्को भनेको कुरा फिनल्यान्ड भनेको वर्ल्डको ह्याप्पिएस्ट कन्ट्री हो होइन, त्यो चाहिँ छ। त्यसपछि हामी कुरा गर्दाखेरि जुन बेनिफिट्सको कुराहरू छन् होइन, सोसल सेक्युरिटीको कुरा गर्दाखेरि स्विडेनभन्दा फिनल्यान्ड अफकोर्स अगाडि छ। तर अब हामी जब भिसाको कुराहरू गर्छौँ भन्दाखेरि भिसा प्रोसेसिङमा अहिलेसम्म फिनल्यान्डभन्दा स्विडेनको नै कता कता कम्पेयर गर्दाखेरि हल्का हलुको छ। रिजन भनेको फिनल्यान्डले ब्याङ्क स्टेटमेन्टहरूलाई हल्का एकदमै केयरफुली हेर्छ होइन, तपाईँको जुन लिभिङ एक्सपेन्सहरू छन् त्यसलाई एकदमै केयरफुली हेर्छ होइन, तपाईँको एकाउन्टमा कहाँदेखि आएको हो के आएको हो भन्ने कुराहरू हेर्छ। तर स्विडेनले त्यस्तो धेरै केयरफुली चाहिँ हेर्दैन। तपाईँको एकाउन्टमा त्यत्रो एमाउन्ट छ भने अलमोस्ट म्याक्स सबैले तपाईँको भिसा पाइरहेको छ। तर फिनल्यान्डको कुरा गर्दाखेरि अहिलेसम्म जुन डिपेन्डेन्टको भिसा रेसियो छ नि त्यो फिनल्यान्डको राम्रो छ स्विडेनको कम्पेयरमा है, यो चिजहरू छन्।
सो अब होइन, कलेज फीहरूको कुरा गर्दाखेरि फिनल्यान्डको तपाईँको म्याक्सिमम् हामी आउँदाखेरि होइन, एक वर्षको हामीले एकैचोटि पे गरेर आउनुपर्ने हुन्छ भने स्विडेनको हल्का योभन्दा हल्का यसमा हामीलाई कम भार पर्छ, किनभने त्यहाँ एउटा सेमेस्टरको पे गर्दा पनि हुन्छ होइन, भिसा लज गर्दाखेरि त्यो चिजहरू छ होइन। कलेज फीहरू भनेको फेरि नियरली नियरली उस्तै उस्तै छ भने स्कलरसिपहरू हल्का फिनल्यान्डभन्दा स्विडेनमा हल्का राम्रो छ है। किनभने अब यहाँको अहिले फिनल्यान्डको गभर्मेन्टले एकदमै चेन्जेस गरेर आउँछ आफ्नो पोलिसीहरू, यो चिजहरू एकदमै छन्, तर सिमिलर भनेको धेरै कुराहरू छन् जुन सिमिलर छ है। त्यसपछि हामी जब स्टुडेन्टको स्ट्रगल लाइफको कुराहरू गर्दाखेरि जुन, किनभने हामी जब नेपालदेखि यहाँ आउँछौँ, हाम्रो फर्स्ट प्रायोरिटी भनेको एजुकेसन सँगसँगै म चाहिँ स्टडीलाई र हाम्रो जुन इन्कम छ नि बोथलाई म फर्स्ट प्रायोरिटीमै राख्छु, किनभने हामी मात्रै एजुकेसनको लागि प्रायः यहाँ आएको हुँदैनौँ। हामीलाई एजुकेसन सँगसँगै हाम्रो अर्को प्रायोरिटी भनेको के छ त, हाम्रो इन्कम भन्ने पनि कुरा हुन्छ है। हाम्रो इन्कम के छ होइन, फ्युचर कस्तो छ भन्ने कुरा पनि हेर्छौँ। सो इन्कमको कुरा गर्दाखेरि कस्तो छ भन्दाखेरि फिनल्यान्डमा तपाईँ 30 घन्टाभन्दा बढी काम गर्न पाउनुहुन्न एज अ स्टुडेन्ट है। तर स्विडेनमा भनेको त्यस्तो टाइट छैन अहिलेसम्म है। अहिलेको टाइमसम्म तपाईँ हल्का धेरै पनि काम गर्नुभएको छ भने, यताउता पनि काम गर्नुभएको छ भने त्यसले खासै इफेक्ट अहिलेसम्म पारेको छैन। तर फिनल्यान्डमा त्यो चिजको चान्सेस नै छैन। तपाईँले फिनल्यान्डमा आएपछि एकदमै मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ यो कुराहरू। अनि यो सकिसकेपछि अब हामी कुरा गरौँ करेन्ट सिचुएसन। करेन्ट सिचुएसन साथी हो, अहिले जति पनि युरोपका कन्ट्रीहरू छन्, तपाईँको जर्मनी, स्विडेन, फिनल्यान्ड जति पनि छन् सबै अहिले स्ट्रगलमा छ होइन। सबैमा गाह्रो छ, हरेक कन्ट्रीमा गाह्रो छ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि हामी फिनल्यान्डमा हुँदाखेरि ओहो स्विडेनको राम्रो छ जस्तो फिल हुँदो रहेछ, स्विडेनमा हुँदाखेरि फिनल्यान्डमा बेटर छ भन्ने कुरा हुँदो रहेछ क्या। बट the reality is अहिले सबै कन्ट्रीको हल्का गाह्रो नै छ, सबैमा च्यालेन्जिङ नै छ, स्टुडेन्टहरूलाई च्यालेन्ज नै छन्। यो चिज हामीले बुझ्नुपर्ने कुरा हो है। र यसपछि जब हामी लाइक अब के छ त पिआरको सिस्टमहरू के छन् होइन, पछिको फ्युचरहरू के छ भन्ने कुरा जब हामी गर्छौँ भन्दाखेरि हामीलाई थाहा भएको कुरा हो, जब फिनल्यान्ड र स्विडेनको हामी कुरा गर्छौँ मिन्स अलमोस्ट हामी दुइटै कन्ट्रीको 80% होइन सेम चिजको कुरा गरेर आउँछौँ, किनभने दुइटैको जुन एउटा छ नि पडोसी देश भएकोले दुइटैको लगभग लगभग धेरै यस्ता रुलहरू छन्, यो चिजहरू छन्, त्यो सिमिलर छन् है। तर पिआर पाउनका लागि फिनल्यान्डभन्दा अहिले चाहिँ स्विडेनमा हल्का सजिलो छ होइन। तर के छ भन्दाखेरि तपाईँ एउटा फिनल्यान्डको पिआर होल्डर र एउटा स्विडेनको पिआर होल्डरमा जहिले पनि अगाडि भनेको फिनल्यान्डको पिआर होल्डर नै हुन्छन्, किनभने फिनल्यान्ड भनेको अलरेडी यो धेरै चिज होइन, तपाईँको सोसियल जुन बेनिफिटहरू छ नि, सोसियल सेक्युरिटीको हामी कुराहरू गर्छौँ नि, त्यसको लागि एकदमै अगाडि छ क्या अहिलेसम्म। जस्तै अब तपाईँ फिनल्यान्डको हुनुहुन्छ भने यहाँको जम्मै डकुमेन्टहरू तपाईँसँग छ भने फ्युचरमा तपाईँको जुन हस्पिटालिटी हुन्छन् होइन, एजुकेसनहरू हुन्छन्, त्यो चिजहरूमा तपाईँलाई बेनिफिट मिल्छ भोलि गएर तपाईँको सेकेन्ड जेनेरेसनमा होइन। सो जब एडमिसनको प्रोसेसको कुरा गर्छौँ हामी भन्दाखेरि फिनल्यान्डको र स्विडेनको नियरली तपाईँको 80% होइन जुन एडमिसन प्रोसेस छ अलमोस्ट is same होइन। फिनल्यान्डमा पनि हामी एउटा इक्जामिनेसनको थ्रुबाट आउँछौँ र स्विडेनको पनि हामी इक्जामिनेसन थ्रुबाटै आउँछौँ। तर पनि फिनल्यान्डको कम्पेयर दुइटैको कम्पेयर गर्दाखेरि सजिलो भनेको स्विडेनको नै छ होइन। अनि त्यसपछि अहिलेसम्म फिनल्यान्डले पनि मागिरहेको थिएन होइन पिटी आइल्सहरू भने, अब चाहिँ योले पनि माग्न थालेको छ होइन, र स्विडेनले पनि अलमोस्ट माग्छ नै होइन, एकदमैमा माग्छ, त्यो चिजहरू छन् है। अब लाइक ब्याचलर्स मास्टर्स गरिसकेपछि प्रोफेसनल जब कसको राम्रो भन्दाखेरि प्रोफेसनल जबमा पनि कुरा गर्दाखेरि जब हामी अहिले स्टुडेन्ट लाइफमा छौँ होइन, अहिले पनि हामीलाई च्यालेन्जिङ नै छ र पछि पनि हामीलाई च्यालेन्जिङ नै छ है। अब कन्क्लुजनमा कुरा गर्दाखेरि अलमोस्ट दुइटैको ल्याङ्ग्वेज डिफिकल्ट नै है। अनि इङ्ग्लिस ल्याङ्ग्वेज भनेको दुइटै कन्ट्रीको थर्ड प्रायोरिटी है। त्यसपछि आफ्नै आफ्नै कन्ट्री, फिनल्यान्डमा फिनिस अनि स्विडेनमा स्विडिस, इङ्ग्लिस भनेको थर्ड प्रायोरिटीमा। अनि मौसमको कुरा गर्दाखेरि दुइटै चिसो कन्ट्री नै होइन, धेरै विन्टर हुने ठाउँ, समरको एकदमै कम कम हुन्छन्, 3 देखि 4 मन्थ हुन्छन्। अनि जुन हाम्रो यहाँको जुन सोसाइटी छ दुइटै उस्तै उस्तै छन् है। यहाँका जुन सिटिजन छन् तिनीहरूको बिहेभियर्स, तिनीहरूको जुन एउटा क्यारेक्टर भनौँ न, लाइक एउटा जुन बिहेभियर हुन्छन् होइन, त्यो उस्तै उस्तै छ। सेफ, दुइटै कन्ट्री सेफ नै छन् है। अब ऱ्याङ्किङमा कुरा गर्दाखेरि अफकोर्स फिनल्यान्डको जुन पासपोर्ट छ, फिनल्यान्डको जुन पिआर छ होइन, यो चिजहरू स्विडेनभन्दा अगाडि छ।
एजुकेसन सिस्टम पनि उस्ता उस्तै छन्, तर पनि फिनल्यान्डले स्विडेनभन्दा राम्रो छ अहिलेसम्म एजुकेसन सिस्टममा है, बेटर छ होइन, यो चिजहरू छन्। अनि सो यसो कन्क्लुजनमा कुरा गर्दाखेरि फाइनली कुन छ भन्दाखेरि मलाई पर्सनली चुज गर्न दियो भने म चाहिँ फिनल्यान्ड चुज गर्छु होइन, किनकि मैले बुझेको जति कुराहरू छन्, किनभने अलमोस्ट मैले धेरै स्विडेन मान्छेहरूलाई यहाँ देखिरहेको छु क्या, धेरै स्विडेनको स्टुडेन्टहरूलाई पनि यहाँ देखेको छु होइन, जुन फिनल्यान्डमा अब चाहिँ सेटल हुन खोजिरहेछन् कुरा छ है। अब बाँकी तपाईँहरूमाथि डिपेन्ड पर्छ होइन, तपाईँ पनि आफ्नो रिसर्च गर्नु होला। जेनरल तपाईँहरूलाई एउटा आइडिया दिन मात्र खोजेको हो होइन, एक्चुअली कुन छ त बेटर छ, के छ कसो छ भन्ने कुरा हुन्छ। अब हरेक हरेक कन्ट्रीमा आफ्नै आफ्नै इफोर्ट लाउनु पर्ने हुन्छ, हरेक कन्ट्रीमा हामीले आफ्नै त्यसको रुल अनुसार हिँड्नुपर्ने हुन्छ। तर मलाई चाहिँ कम्पेयर गर्न दियो भने म चाहिँ फिनल्यान्डलाई नै गर्छु होइन, अहिले पनि फिनल्यान्डलाई नै म फर्स्ट प्रायोरिटीमा राख्छु। अनि कन्सल्टेन्सीहरू भनेको फिनल्यान्डको र स्विडेनको दुइटै हाम्रो काठमाडौँमा एकदमै छ होइन। सो तपाईँहरू यसलाई एउटा एडभाइस म के दिन्छु भन्दाखेरि कुनै एउटै कन्सल्टेन्सी गएर त्यही भएर ढुक्क नबस्नु होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट कन्सल्टेन्सी भिजिट गर्नु होला, तिनीहरूको आइडिया लिनु होला, त्यसपछि आफ्नो रिसर्च गर्नु होला र त्यसपछि कन्क्लुजनमा आउनु होला है। So this is all about like which country is best भन्ने कुरामा मैले कुरा गरेँ। कन्ट्री भन्दा पनि हामी एउटा एज अ इन्टरनेसनल स्टुडेन्ट हाम्रो लागि कुन चाहिँ राम्रो छ, जसमा हामी आफ्नो एजुकेसन सँगसँगै आफ्नो इन्कमहरूलाई पनि लिएर जान सक्छौँ र फ्युचर पनि राम्रो छ भन्ने कुरा भयो। So this is all about Finland and Sweden है। सो भोलि अब चाहिँ भोलिको ब्लगमा हामी भेटौँला। So take care, bye bye.